Hello hello guys, good morning सबजनालाई welcome छ न्यू भ्लगमा हैन। आज धेरै दिनपछि चाहिँ भ्लग बन्दैछ। आजको भ्लग भनेको चाहिँ आज विश्वकर्मा पूजाको दिन हो आज हैन। सबैजनालाई ह्याप्पी विश्वकर्मा पूजा भन्न चाहन्छु हैन। अहिले चाहिँ मैले गाडी घरमा ल्याइसकेको, हिजो नै ल्याएको थिएँ हैन। अनि पूजाको सामानहरू सबै ल्याएको थिएँ र आज फाइनली पूजाको दिन भएर आज पूजा गर्नको लागि गाडीको अब इन्जनहरू पूजा गरिन्छ नि त हैन। यहाँमा राख्दै माथिमा राखिसक्दै त तसो हुन्थ्यो। इन्जनलाई पूजा गर्नुपर्ने हुन्छ हैन। गाडी चाहिँ धोइसकेको थिएँ अस्ति नै। ए कसिन्नु ल्या अर्को पड्दैन। जय विश्वकर्मा बाबा। टक्क अब इन्जन धोएर हैन पूजापाठ गरिन्छ। हिजो रातभरि चाहिँ पानी लागिरहेको थियो, अहिले चाहिँ थाकिरहेको छ हैन। अब टक्क यो पूजा गरेर गाडी पनि लोड गर्नुपर्ने हुन्छ हैन। एक्लै छु नि त, खलासी छैन, त्यही भएर अहिले सबै काम आफूले गर्नुपर्ने अवस्था। अहिले सलिन उ गर्दै दे, पखाल्न दे। ल त गाइज, अब गाडीमा हल्का वासिङ गरौँ हैन। धुन त अस्ति सब धोइसक्यो हो हैन, तै पनि अब आज हल्का हल्का धुनु पर्यो भनेर यस्तो भइरहेको छ कार्यक्रम। अब पूजा रिबनहरू पनि बाँध्नुपर्ने हुन्छ हैन। र हिलो हिलो भएर गाइज हैन हिँड्नलाई अलि अप्ठ्यारो भइरहेछ। अब यहाँ साइकलहरू पनि छन् हैन पूजा गर्नुपर्ने। यो बाइक चाहिँ मैले धोइसकेको छु, अब यसको पनि पूजा गरिन्छ हैन। टक्क रिबन बाँध्ने काम भइरहेछ। कोही छैन, टिभी चलाइरहेछ। यता चाहिँ हामीले रिबनहरू यो ठुलो गाडीमा बाँध्नलाई रिबन हैन ट्रकमा, यो चाहिँ बाइक साइकलमा बाँध्नुपर्ने हुन्छ। त्यसपछि यहाँ टिका, धुपबत्ती, नेजा, उता नारियल पनि छ यहाँ। ल यता हाम्रो साइकलमा यो रिबन बाँध्ने चाहिँ बाँधिसकेको छ हैन, यो साइकलको यता, अनि यो यता बाइकको पनि यो साइडमा चारै इन्डिकेटरमा बालेको छ हैन, लगाएको छ। अब चाहिँ ट्रकमा बाँध्नुपर्ने हुन्छ हैन। पानी पनि पर्ला पर्ला जस्तो भयो गाइज। अब यहाँ यत्रो रिबन बचेको छ, यो रिबन भयो अनि यो ठुलो रिबन अब ट्रकमा बाँध्नुपर्ने हुन्छ हैन।
मम्मी, यो कुन बाटो?
हजुर, त्यो एकछिनमा सानो।
नाना, आमा, यो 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 अरे त निकाल।
कपडा फोहोर जन बनाएको सलिम।
फाइनली गाडीको लुक चाहिँ यस्तो भयो गाइज है। है सिम्पल हो, केही छैन त्यस्तो।
या ल बोल।
र फाइनली पूजा गर्दा गर्दै पानी पनि पर्यो गाइज होइन।
तर यसलाई मस्त देखियो नजिक ठे।
पूजा भइरहेको छ तर अलिअलि पानी पनि पर्यो, राम्रै भइरहेको छ पूजा। ल आज बाजी आएको ल अब हाम्रो बाजे आउँदै हुनुहुन्छ पूजा गर्नको लागि। टिका लगायो प्रसाद चढाउनु ल यहाँ बाइकले गरेको
साइकलको घर लाग्यो गद्द।
ल विश्वकर्मा बाबाले रक्षा गरून्।
यता ये खानु ले जा त।
आयुष यहाँ छाता बनाउने पूजा गर्ने
ल्याउनु आन्टी
भित्र भइहाल्छ बाहिर।
जा बोला त, जा झिझिरे लिए आउनुपर्छ।
इन्जनको पूजा गरे हो।
यसरी मस्त देखिन्न। वाउ,
So beautiful.
So beautiful. ऊ माथि धरो तलतिर ओम बनाउन नारायण।
अहिले त पानी भिजाउनु।
ल गर, तल बन्द गर। ल अब सलिनले पूजा गर्छ होइन। ल गर भन पूजा, टिका लगा भन। ल यहाँ बाइकले गरिदिएको, सलिनले पूजा गर्दैछ गाइज।
बाइक चालु गर्नु बेला।
ल पूजा कार्यक्रम सिद्धो होइन। ल मिठाई लगाऊ, मिठाई दे सबलाई।
टिको त यहाँ आइसक्यो टिको लागि।
टिका कार्यक्रम के हो? हल्का छाप लगाइहाल्यो।
आन्टी त मैले ठानिन् पानी।
ल लगा, ठिक लगा
पहिला लाई अब
भयो।
लाउने खाले पर।
ल मिठाई दे सबलाई, मिठाई दे। फाइनली गाडी पूजा गरेर चाहिँ म चाहिँ निस्किसकेको छु घरबाट होइन। अब दैजी पुग्न लगभग 10 मिनट लाग्छ। त्यहाँदेखि अब आज लोडिङ छ होइन, असोज 1 गते विश्वकर्मा पूजा, त्यही दिन लोडिङ पर्यो होइन। पानी पनि लास्टै परिरहेछ, अब के गर्ने होइन, लोड त गर्नै पर्यो। लेबरहरू चाहिँ आइसकेका छन् भन्ने खबर आयो होइन। टक्क अब गएर लोड गर्नुपर्ने हुन्छ। यता यो नहरको पानी चाहिँ होइन यो होइन, यो भरिएको पानी हो यो चाहिँ। यता खोला बढेछ क्या, अटोहरू पनि रोकिया छन् यहाँ होइन, बगुन जाने अटोहरू। आज विश्वकर्माको पहिलो दिन होइन, हाम्रो गाडी लोड हुँदैछ यहाँ कबाड। अब यो चाहिँ हाम्रो चनौटाको लागि लोड हुँदैछ होइन। आज पहिलो दिन हो, बिहानै गाडी पूजा गरेर चाहिँ ट्याक्क निकालेर घरबाट होइन। यो चाहिँ सामादैजी चोक हो, अहिले चाहिँ यहाँ चाहिँ लोड हुँदैछ होइन। अब यहाँनिर लोड हुन चाहिँ लगभग 3-4 घन्टा लाग्छ। फेरि यहाँबाट लोड भइसकेपछि चाहिँ अब फेरि महेन्द्रनगर जानुपर्ने हुन्छ होइन लोड गर्नुको लागि। सो अहिले चाहिँ 12 बजिसकेको छ होइन। आज चाहिँ गाडी निस्किँदैन हाम्रो, निस्किने भोलि नै हो। अलिअलि पानी पनि परिरहेछ होइन। सो let's see, हेरौँ कतिखेर यहाँ सकिन्छ होइन। साथीहरू अहिले चाहिँ यतिखेर यो गड्डा चौकी नागा पुग्नु 1-1.5 किलोमिटर मात्रै बाँकी छ होइन। जस्ट यता हाम्रो गाडी छ, यहाँ चाहिँ यो कथा फ्याक्ट्री हो होइन। यो भित्रको मेसिनहरू चाहिँ बन्द भइसकेको फ्याक्ट्री हो। यो भित्र चाहिँ मेसिनहरू चाहिँ यहाँ गाडीमा लोड हुँदैछ होइन, कबाडको रूपमा। सो अब यति सकेर गाडी महेन्द्रनगर राखेर चाहिँ म घर जान्छु होइन। अनि गाडी चाहिँ भोलि निस्किन्छ है। भोलि आउँदाखेरि लोड भइसकेको हुन्छ।